कर्मचारी साथीहरूको सेवा सुविधा हामीले यति लामोसम्म काम गऱ्यौँ, वास्तवमा हो पनि उहाँहरूकै कारणले पनि आज गाउँ गाउँमा घर घरमा विद्युत पुगेको छ। त हामी चाहिँ राति 12 बजे पनि उठेर पुग्नुपर्ने, बिहानै 6 बजे पनि यता बत्ती गयो भन्छन् त्यता भन्छन्, कुदेर पुग्नुपर्ने दैनिक जेलाधारी साथीहरूको अझ बढी गुनासो छ। तर हामीलाई चाहिँ प्राप्ति चाहिँ केही नहुने, गएका दिन पैसा पाइन्छ, भोलिपल्ट केही छैन, बिरामी भएको दिन त्यो पैसा ल्यायो खायो सकिजान्छ, के गर्ने होला, बिरामी हुँदा नि हुन्न। दसैँ आउँछ, सबै कर्मचारी साथीहरू दसैँ खर्च लानुहुन्छ, हामी चाहिँ रुन्चे मुख लाउँदै घर जानुपर्छ, यस्तो स्थिति छ भन्नुहुन्थ्यो। बडा मार्मिक कुरा छ। त्यस कारणले बोर्डको अध्यक्ष पनि हुनका नाताले यो दसैँ खर्च ती जेलाधारीहरूलाई प्राप्त हुने कुरा म आग्रह गर्न चाहन्छु। अहिले कर्मचारी साथीहरूको धेरै माग थिएन, अध्यक्षज्यू नै कता जानुभयो अघि भन्दै हुनुहुन्थ्यो, धेरै पटक उहाँ अहिले अन्त कामै छोडेर चाहिँ मन्त्रालय बस्न थाल्नु भएको छ। म विभिन्न काममा कहाँ पुगेको हुन्छु, आउँछु बसिरहनु भएको हुन्छ, फेरि कुरा गर्न पाउँदिनँ, फेरि अर्को काममा गइहाल्छु, फेरि आउँदा पनि त्यहीँ बसिरहनुहुन्छ। होइन तपाईँ जागिरमा चाहिँ जानु पर्दैन काम गर्न भनेको, त्यहाँ गयो भने त मलाई साथीहरूले कुटिहाल्छन् नि भन्नुहुन्छ। यसो नगरिदिनु होला, उहाँकै तर्फबाट पनि भन्छु, उहाँको पनि आग्रह थियो, यो जेलादारीको पनि समस्या भयो भन्ने हुनुहुन्थ्यो। ल अस्ति धेरै गर्न नसके पनि भर्खर आएको छु, बुझ्न बाँकी छ, तपाईँले भने जेलादारी साथीहरूलाई दसैँ खर्च चाहिँ उपलब्ध गराउने मैले चाहिँ तपाईँलाई बाचै गरेँ है भनेर पठाएको थिएँ। यो कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। कर्मचारी साथीहरूले यो घर भाडा चाहिँ लामो समयदेखि हाम्रो वृद्धि भएन भन्ने कुरा पनि राख्नु भएको छ। तीन चारवटा कुराहरू चाहिँ अलिक गम्भीर रूपले उठान गर्नुभएको थियो अध्यक्षज्यू मार्फत। एमडी साहबले पनि धेरैचोटि भन्नुभयो, ल ठिकै छ नि त, उसो भए समय अनुकूल गरौँ, यसलाई चाहिँ 2000 थपेर जाउँ त भन्ने कुरा भएको छ, त्यो पनि भएकै मान्नु होला। अर्को कर्मचारी साथीहरूले यो पर्यटन काज गर्ने को हुँदो रहेछ, यसमा चाहिँ केही पनि पाइएन भन्ने कुरा थियो। त्यो डेली अलाउन्सको विषयमा चाहिँ थपौँ न त भन्ने कुरा गरेको छु, त्यो पनि भएकै मान्नु होला यहाँहरूले। यसमा ट्रान्सपोर्टेसन चाहिँ हुँदैन है, अहिले भार अलि बढी पर्ने भयो है, त्यसो भए भएर।